अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज श्रीकृष्ण जन्माष्टमी पर्व। वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक यो पर्व मनाइरहेका छन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै व्रत गरी रातभर जागराम बस्ने प्रचलन छ। राष्ट्रिय उपभोक्ता मञ्चले पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै आयल निगम विरुद्ध संसदीय समितिमा निवेदन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा तत्काल इन्धनको मूल्य घटाउन माग गर्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले निवेदन दिनुभएको हो। केही दिनदेखि इन्धनको मूल्य निरन्तर घटे पनि निगमले मूल्य नघटाएको निवेदनमा उल्लेख छ। काठमाडौँको थापथलीमा रहेको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा नेपालमै पहिलो पटक ह्युमन मिल्क ब्याङ्क सञ्चालनमा आएको छ। अस्पतालको 63औं वार्षिक उत्सवको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज ह्युमन मिल्क ब्याङ्कको उद्घाटन गर्नुभएको हो। यो ब्याङ्कले समय नपुगी जन्मिएका, कम तौल भएका र अरू जोखिममा रहेका शिशुहरूलाई अरू आमाहरूको दुध उपलब्ध गराउँछ। अस्पतालमा रहेको ह्युमन मिल्क ब्याङ्कमा सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरिएको दुध सङ्कलन, प्रशोधन, परीक्षण र भण्डारण गरी समय नपुगी जन्मिएका, कम तौल भएका र अन्य जोखिममा रहेका शिशुलाई सबैभन्दा बढी आवश्यकता परेको बेलामा उपलब्ध गराइनेछ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले सिट बाँडफाँड गर्न बनेको कार्यदललाई नै त्यसबारे साझा धारणा तय गरेर आउन निर्देशन दिएका छन्। आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनमा सिट बाँडफाँड गर्न बनेको कार्यदलका संयोजक कृष्णप्रसाद सिटौलाले शीर्ष नेतालाई कार्यदलमा भएको छलफल र प्रगतिबारे जानकारी गराउनु भएको थियो। कार्यदलमा भएको छलफलको निष्कर्षबारे शीर्ष नेताहरूले समेत सुझाव राखेका थिए। छलफलपछि शीर्ष नेताहरूले कार्यदलमै सिट बाँडफाँडको विषयमा साझा धारणा बनाउन निर्देशन दिएका छन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार बैठकमा कार्यदलमा भएको छलफलको प्रगति प्रस्तुत भएपछि नेताहरूले त्यसलाई अन्तिम रूप दिन निर्देशन दिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीमा 21 पद बनाउने प्रस्ताव गर्नुभएको छ। यसअघि माओवादी केन्द्रको पदाधिकारी संख्या 15 रहने निर्णय भएको थियो। अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष गरी 21 सदस्यीय पदाधिकारी रहने प्रस्ताव स्थायी कमिटी बैठकमा पेश भएको हो। आजको बैठकले पदाधिकारी चयन गर्ने भने पनि महासचिवमै 7 नेताले दावी गरेका कारण टुङ्गो नलागेको हो। यसैबीच प्रचण्डले पहिलो संविधान सभा चुनावमा जस्तो सक्रियतापूर्वक परिचालन हुन यङ कम्युनिस्ट लिग वाइसिएललाई निर्देशन दिनुभएको छ। वाइसिएलको राष्ट्रिय भेलालाई उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले चुनाव विजयी गराउने अविचलित अभियान सञ्चालन गर्न निर्देशन दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सबै खाले गठबन्धन विरुद्ध एक्लै लड्न तयार रहेको बताउनु भएको छ।
देशमा जस्तोसुकै गठबन्धन बनेको भए पनि जनताले ठेगान लगाउने दाबी उहाँको थियो। आज गृहनगर झापाको दमकमा स्वतन्त्र मजदुर संगठनको सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जतिवटा दलको गठबन्धन बने पनि त्यो नेताको मात्र गठबन्धन भएको भन्दै त्यसमा जनता सहभागी नरहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार बन्न आवश्यक मापदण्ड प्रस्ताव गरेको छ। पार्टीको आज बसेको राजनैतिक समिति बैठकमा अध्यक्ष उपेन्द्र यादवले मापदण्ड र योग्यताबारे प्रस्ताव गर्नुभएको हो। पार्टीले आफ्ना उम्मेद्वारका लागि 2 प्रकारका मापदण्ड र 7 प्रकारका योग्यता चाहिने प्रस्ताव गरेको छ। श्रमिकका गुनासो सुन्न श्रम मन्त्री शेरबहादुर कुँवरले श्रमिकसँग श्रम मन्त्री कार्यक्रम सञ्चालन गर्नुहुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मन्त्रालय मातहतका निकायबाट प्रदान गरिने सेवा सुविधाका सन्दर्भमा जानकारी, उजुरी, गुनासो लगायतका विषयमा प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागि श्रम मन्त्रालयले जनाएको छ। मन्त्री कुँवरले प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म 1 घण्टा श्रमिकसँग श्रम मन्त्री कार्यक्रम सञ्चालन हुनेछ। यो कार्यक्रममा श्रम मन्त्रालय र मन्त्रालय मातहतका निकायबाट प्रदान गरिने सेवा सुविधाका सन्दर्भमा जानकारी, उजुरी, गुनासो लगायतका विषयमा मन्त्री आफैले श्रमिकका कुरा सुन्ने मन्त्रालयले उल्लेख गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले कर्मचारी बीचको विभेदलाई हटाउनु पर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालाधारी कर्मचारी श्रमिक सङ्घको चौथो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री कुँवरले कर्मचारी कर्मचारी बीचको विभेदलाई हटाई सबै कर्मचारीहरूमा समानता हुनुपर्ने बताउनु भएको हो। अस्थायी करार तथा ज्यालाधारी कर्मचारीहरूका तर्फबाट आफ्नो मन्त्रालयमा डेलिगेसन पुगेको बताउँदै मन्त्री कुँवरले आफ्नो तर्फबाट त्यसबारे आवश्यक पहल भइसकेको जानकारी समेत दिनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचन घोषणा भइसकेपछि कार्यकाल सकिनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन परेको छ। अधिवक्ता मणिराम उपाध्याय सहित 5 जनाले सङ्घीय सरकार, प्रतिनिधि सभा सभामुख र 7वटै प्रदेश सरकारलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। निर्वाचन आयोगले प्रदेश 1 र गण्डकी प्रदेश सरकारलाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गतका कार्यक्रम सञ्चालन नगर्न निर्देशन दिएको छ। आउँदो मङ्सिर 4 गते चुनाव तोकिएको र प्रदेश सभाको कार्यकाल सकिन लागेका बेला प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम मार्फत बजेट सांसदलाई योजना छनौट गर्न लगाइएको र योजना बाँड्ने तयारी रहेको जानकारी प्राप्त भएकाले रोक्न निर्देशन दिएको आयोगले जनाएको छ। यो कार्यक्रम अन्तर्गतका योजनाहरू प्रदेश सभा सदस्यले छनौट तथा कार्यान्वयनमा सहजीकरण गर्दै आएका छन्। 2 महिनादेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापनका लागि कम्तीमा 10 दिन लाग्ने भएको छ। पटक पटक सिस्टोल र बञ्चरे डाँडाका स्थानीयवासीले विभिन्न माग राखेर फोहोर व्यवस्थापनमा अवरोध गरेपछि उपत्यकाको फोहोर 2 महिनादेखि व्यवस्थापन हुन सकेको थिएन। सहरका चोक गल्लीमा लामो समयदेखि फोहोर थुप्रिएको छ। साबिक बमोजिम फोहोर व्यवस्थापनका लागि स्थानीयवासीले अवरोध नगरे र पानी परेर बाटो बन्द नभए आउँदो 10 दिनमा सबै फोहोर व्यवस्थापन हुने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालले जानकारी दिनुभएको छ। स्थानीय तहमा रहेका बाँझो तथा उपयोगमा नआएको कृषि योग्य जग्गामा खेती गर्न सरकारले अनुदान रकम उपलब्ध गराउने भएको छ। बाँझो जग्गाको उपयोग गर्ने उद्देश्यका साथ सरकारले स्थानीय तहमार्फत उत्पादन कार्यक्रम सञ्चालन गर्ने भएको हो। बाँझो तथा उपयोगमा नआएको सरकारी, निजी, सामुदायिक तथा नदी उकास क्षेत्रको जग्गा पहिचान गरी खाद्यान्न, फलफूल, तरकारी, माछापालन, अन्नबाली तथा नगदे बाली, गैर काष्ठ वन पैदावार लगायत कार्यक्रम सञ्चालन गर्न इच्छुक स्थानीय तहले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा प्रस्ताव पेश गर्न सक्नेछन्।
पछिल्लो 24 घण्टामा 623 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4945 जनाको नमुना परीक्षण गर्दा 623 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 487 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5024 जना पुगेको छ। नेपाली काङ्ग्रेस रामेछापले पार्टीका सबै तहका पदाधिकारीहरूलाई राखेर 2 दिने अभिमुखीकरण गर्ने भएको छ। पार्टी जिल्ला संगठन विभागको बैठकले भदौ 17 र 18 गते उक्त कार्यक्रम गर्ने निर्णय गरेको हो। अभिमुखीकरण कार्यक्रममा केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल र मिन विश्वकर्मालाई आमन्त्रण गरिएको छ। र दोलखाको अपर तामाकोशी हाइड्रो पावरले 100% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। हाइड्रो पावरको 14औं वार्षिक साधारण सभा मार्फत पास गरेर कम्पनीको 100% हकप्रद सेयर निष्कासन गर्ने भएको हो। आज काठमाडौँमा भएको वार्षिक साधारण सभाले कम्पनीको 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पास गरेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, हजुरको रेडियो।